नमस्ते अनि हार्दिक स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहान 7:30 बजेको कार्यक्रम विज्ञान प्रविधिमा। म कार्यक्रम प्रस्तोता अलिशा सम्पूर्ण श्रोता साथीलाई स्वागत गर्न चाहन्छु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको यस कार्यक्रम विज्ञान प्रविधि तपाईले अबको आधा घण्टा यानि कि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। त लागौं कार्यक्रमको आजको लागि पहिलो स्तम्भतर्फ, विज्ञान र वैज्ञानिकका कुरा स्तम्भतर्फ।
हरेक शनिबार बिहान 7 बजेबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालन हुने यो कार्यक्रममा हाम्रो अर्को स्तम्भ रहेको छ विज्ञान र वैज्ञानिकका कुरा। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा प्रत्येक वर्ष मनाउने गरिएका दुईवटा दिवसहरूको बारेमा छोटो जानकारी लिएर आएका छौं। प्रत्येक वर्षको मे 23 तारीखका दिन मनाउने वर्ल्ड टर्टल डे र त्यस्तै गरी प्रत्येक वर्षको मे 31 तारीखका दिन मनाउने वर्ल्ड नो टोबाको डे। श्रोताहरू, अब सुनौ वर्ल्ड टर्टल डे को बारेमा यो जानकारी, जसलाई तयार गर्नुभएको छ मेदिनी प्रजापतिले र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले।
हामी सबैले सानैदेखि खरायो र कछुवाको कथा त सुनेकै छौं, तर हामी मध्ये धेरैलाई वर्ल्ड टर्टल डे अर्थात विश्व कछुवा दिवसको बारेमा भने थाहा नहुन सक्छ। वर्ल्ड टर्टल डे विश्व कछुवा दिवस संसारभर हरेक वर्ष मे महिनाको 23 तारिखमा मनाउने गरिन्छ। यही सन्दर्भमा आज हामी कछुवाको बारेमा सानो जानकारी प्रस्तुत गर्न गइरहेका छौं। कछुवा एक घस्रने प्रजाति हो। नेपालीमा कछुवाको सबै प्रजातिहरूलाई कछुवा नै नामाकरण गरे तापनि अंग्रेजीमा भने कछुवालाई टर्टल र टर्टोइज भनी वर्गीकरण गरिएको छ। यी दुई कछुवाका प्रजाति टर्टल र टर्टोइजमा विभिन्न विशेषताहरू पाइन्छन्। टर्टल पानीमा बस्दछ भने टर्टोइज जमिनमा। त्यसैगरी खन्न र पौडी खेल्नका लागि टर्टलको खुट्टा लामो झिल्लीदार हुन्छ। जमिनमा हिँड्नका लागि टर्टोइजको भने खुट्टा मजबुत, सानो र नंग्रा भएको हुन्छ। टर्टलले फलफूल, घाँसपात लगायत मासु पनि खाने गर्दछ भने टर्टोइजले घाँसपात मात्र खाने गर्दछ। टर्टलको खपटा नरम हुन्छ भने टर्टोइजको चाहिँ कडा हुन्छ। तर यिनीहरू दुवैमा साझा कुरा के हुन्छ भने टर्टल र टर्टोइज दुवैले जमिनमा नै अण्डा पार्ने गर्दछ। कछुवाको प्रजनन क्षमता कम हुन्छ, ढिलो परिपक्व हुन्छन्। कछुवाको बच्चाको मृत्युदर उच्च हुन्छ भने एउटा वयस्क कछुवाको आयु लामो हुन्छ। संसारमा सबैभन्दा पुरानो घस्रने जीवहरूमध्ये कछुवा पनि एक हो। कछुवा लगभग 20 करोड़ वर्ष पुरानो जीव हो। हिन्दू र बुद्ध धर्ममा कछुवाको विशेष महत्व रहेको छ। कछुवालाई विष्णु भगवानको अवतारको रूपमा पनि लिने गरिन्छ। कछुवालाई बुद्धिमान, चलाख र शुभताको प्रतीक मानिन्छ र कतिपय घरमा पाल्ने पनि चलन छ। कछुवालाई दीर्घ आयुको वा लामो आयुको प्रतीक पनि मानिन्छ। कछुवाको माथिल्लो भागलाई आकाश, तल्लो भागलाई पृथ्वी र बीचको भागलाई हावाको रूपमा लिने गरिन्छ। संसारमा 300 भन्दा बढी प्रजातिको कछुवा पाइन्छन्। एसियामा मात्र 89 प्रजातिका कछुवा पाइन्छन् र यी सब प्रजाति अहिले लोप हुने अवस्थामा छन्। हर्पेटोफाउना अफ नेपाल 2004 का अनुसार नेपालमा 17 प्रजातिका कछुवा पाइन्छन्। टर्टल्स अफ नेपाल 2010 का अनुसार सबैभन्दा पहिले गन्थर भन्ने विज्ञले सन् 1861 र सन् 1864 मा गरेको अनुसन्धानमा नेपालमा 5 प्रजातिका कछुवाको उल्लेख गरेको पाइन्छ र त्यति बेला प्राध्यापक करण बहादुर शाहले कछुवाका 14 प्रजातिहरू पत्ता लगाउनु भएको थियो। अनि सेल र क्यासलले सन् 2002 मा 15 र श्रेष्ठले 2001 मा 16 र पछिल्लो पटक शाह र तिवारीले सन् 2004 मा 17 प्रजातिको वर्गीकरण गरेको पाइन्छ। मानवीय अतिक्रमण, विकासका क्रियाकलाप, वन विनाश, वासस्थानको हानि, प्रदूषण आदिले गर्दा कछुवाको प्रजाति लोप हुने क्रममा छन्। साथसाथै कछुवाको मासु औषधिको रूपमा लिने र अण्डा खानाको रूपमा खाने भएकोले पनि कछुवाको चोरी, सिकारी र व्यापार बढ्दै गइरहेको छ।
नेपालको तराई क्षेत्रमा लिसेमिस पंक्टाटा एन्डरसोनी नामक कछुवाको मासु अत्यधिक खपत हुँदा हाल यो प्रजाति लोप हुने अवस्थामा पुगिसकेको छ। पर्यावरण सन्तुलन र उपयुक्त वातावरण कायम गर्नको लागि कछुवाको महत्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले यो जीवलाई लोप हुनबाट बचाउनु हामी सबैको कर्तव्य हो।
वर्ल्ड टर्टल डे बारेको यो जानकारीपछि अब पालो भएको छ वर्ल्ड नो टोबाको डे सम्बन्धी यो जानकारी, जसलाई तयार गर्नुभएको छ मञ्चिता अर्याल भट्टराईले र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी लिपिका कर्माचार्यले।
निकोटियाना जातका बिरूवाका पातहरू सुकाएर बनाइने वस्तु सुर्ती अर्थात टोब्याको हो। यसलाई कीटनाशक औषधिका रूपमा पनि प्रयोग गर्ने गरिन्छ। तर जब यसको प्रयोग चुरोट, सिगार आदिमा धूम्रपान गर्नका लागि गरिन्छ तब चुरोटको धुवाँ सँगसँगै निस्कने विभिन्न हानिकारक तत्वहरू जस्तै formaldehyde, cadmium, nickel, arsenic, benzopyrene आदिले हजारौं नकारात्मक प्रभावहरू पार्ने गर्दछन्। विश्वमा हुने मृत्युका कारणहरूमध्ये धूम्रपान अग्रिम स्थानमा पर्दछ। सुर्तीजन्य पदार्थका सेवनले विशेष गरी हृदयघात, क्यान्सर र दमका कारणबाट मानिसको मृत्यु हुने गरेको पाइन्छ। वयस्क भन्दा पनि युवा वर्गहरू देखासिकी गरी लहलहैमा लागेर रहरले धूम्रपानको कुलतमा फस्ने गर्दछन्। धूम्रपानले गर्दा शरीरका विभिन्न भागहरूमा विभिन्न किसिमका रोगहरू जस्तै मोतीबिन्दु, पागलपन, ग्यास्ट्रिक आदिदेखि लिएर हृदयघात, प्यारालाइसिस, ब्रोन्काइटिस तथा मुख, घाँटी, फोक्सो, पेट आदिको क्यान्सर हुने गर्दछ। पुरूषहरूलाई भन्दा पनि धूम्रपानले महिलाहरूलाई बढ़ी असर पार्ने गरेको देखिन्छ। विश्वका धेरै महिलाहरू स्तन तथा पाठेघरको क्यान्सरबाट पीड़ित हुने गरेका छन्। त्यसैगरी धूम्रपान गर्ने गर्भवती महिलाहरूले गर्दा नवजात शिशुमा पनि विभिन्न नकारात्मक प्रभावहरू पर्ने र पुरूषमा पनि प्रजनन शक्ति कम हुने समस्याहरू देखा पर्ने हुन्छ। धूम्रपान गर्ने व्यक्तिलाई मात्र नभएर त्यस्ता व्यक्तिको नजिक बस्ने मानिसहरूलाई अर्थात प्यासिभ स्मोकर्सलाई पनि रोग लाग्ने सम्भावना प्रबल रहने गर्दछ। चुरोटमा रहने निकोटिन लगायत विभिन्न रसायनका कारण धूम्रपान स्वास्थ्यका लागि हानिकारक हुने कुराको राम्रो जानकारी हुँदाहुँदै पनि मानिसहरू छोड्न सकिरहेका हुँदैनन्। छोड्न खोज्दा पनि उनीहरूलाई सधैँ तलतल लागिरहने हुन्छ र उनीहरू धूम्रपान दुर्व्यसनी बन्न पुग्दछन्। यसरी धूम्रपान रोकथाम गर्न सकिने भएर पनि विश्वका धेरै मानिसहरूको ज्यान लिने कारक तत्वको रूपमा रहेको हुनाले यस बारेमा जनचेतना जगाउने तथा यसको प्रयोगमा बन्देज लगाउने उद्देश्यका साथ प्रत्येक वर्ष मे 31 तारीखका दिन विश्व धूम्रपान रहित दिवस अर्थात वर्ल्ड नो टोब्याको डे मनाउने गरिन्छ। विश्व स्वास्थ्य संगठनले यस दिवसको नेतृत्व लिँदै प्रत्येक वर्ष छुट्टा छुट्टै नारामा केन्द्रित रहँदै यो दिवस मनाउने गरेको हो। यसै क्रममा प्रत्येक वर्ष जस्तै यस वर्ष अर्थात सन् 2016 को नारा get ready for plain packaging भन्ने रहेको छ। विकसित मुलुकमा सुर्तीजन्य वस्तुहरूको प्रयोगमा रोक लगाइँदै रोकथामका उपायहरू प्रयोग गर्ने गरिन्छ, तर विकासशील मुलुकहरूमा भने यो एक टड्कारो समस्याको रूपमा रहेको छ। नेपालमा पनि धेरै मानिसहरू यस्ता सुर्तीजन्य वस्तुका हानिकारक प्रभावका शिकार हुने गरेका छन्। यस समस्याको रोकथामका लागि सरकारी तहबाटै कड़ा नियम कानून कार्यान्वयनका साथै आत्मबल दृढ निश्चय गर्न सकेमा मात्र धूम्रपान त्याग्न सकिन्छ। यसरी धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन आफूले पनि नगरौं र अरूलाई पनि गर्नबाट रोक्ने पहल आजदेखि गरौं।
विज्ञान र वैज्ञानिकका कुरा स्तम्भपछि कार्यक्रममा पालो भएको छ कमर्सियल ब्रेकको। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रम विज्ञान प्रविधिमा पुनः स्वागत छ। यस नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र रेडियो कान्तिपुरको संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको कार्यक्रममा अबको पालो अर्को स्तम्भ, तपाईहरूको प्रश्न र हाम्रो उत्तरको।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्माचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई।
स्टेम कोष भनेको के हो भन्ने जिज्ञासा रहेको छ श्रोता स्वर्णिमा दुलालजीको चितवन टाँडीबाट।
स्वर्णिमा दुलालजी, मानव शरीरमा धेरै प्रकारका कोषहरू हुन्छन् र प्रत्येक तन्तु र अंग विभिन्न प्रकारका कोषहरूले निर्मित भएका हुन्छन्। ती सबै कोषहरूको उत्पत्ति प्रारम्भिक सरल कोषहरूबाट भएको हुन्छ। प्रत्येक जीवको प्रारम्भ गर्भाधान प्रक्रियामा शुक्राणुसँग डिम्बको निषेचन अर्थात फर्टिलाइजेसनबाट हुन्छ। निषेचित डिम्ब एक प्रारम्भिक र अविभाजित कोष हो, जसको विभाजन विभेदनपछि बन्ने प्रारम्भिक कोषहरू पनि सम्पूर्ण जीवलाई विकसित गर्न सक्षम हुन्छन् र तिनीहरूमा शरीरमा पाइने कुनै पनि प्रकारको कोषमा परिवर्तित हुने क्षमता हुन्छ। शुक्राणु र डिम्ब निषेचन भएको लगभग 4-5 दिनपछि उत्पन्न भ्रूण 150 देखि 200 प्रारम्भिक सरल कोषहरूले बनेको हुन्छ। यस अवस्थाको भ्रूणमा कुनै अंग वा रगत बनिसकेको हुँदैन र यसको भित्री भागमा एक विशेष समूहका कोषहरू हुन्छन्, जसलाई स्टेम सेल अर्थात बीज कोष भनिन्छ। यी बहुकोषीय जीवहरूमा पाइन्छन्। यिनीहरूमा कोषको सूत्रीय विभाजन अर्थात माइटोसिस मार्फत विविध प्रकारका आफू समान अर्को विशेष गुणयुक्त कोषहरू विकसित गर्ने क्षमता विद्यमान हुन्छ, जुन अरू कोषमा हुँदैन। भन्नुको मतलब स्टेम कोषको गुण शरीरका अन्य कोषको भन्दा फरक हुन्छ। स्टेम कोषहरू लामो समयसम्म अविभेदित अवस्थामा रहिरहन सक्दछन्। त्यसैले स्टेम कोष मानव भ्रूणका आधार कोशिका हुन् र विभिन्न शारीरिक र व्यवहारिक अवस्थाबाट प्रेरित भएर प्रत्येक कालक्रममा भ्रूणको विकासक्रममा यिनीहरू मध्येबाट मानव शरीर बन्न आवश्यक कोषहरू उत्पन्न हुन्छन् र गर्भमा हुर्किँदै गरेको शिशुमा रगत र विभिन्न अंगहरू विकसित हुन्छन्। स्टेम कोषहरू भ्रूण बाहेक अस्थिमज्जा अर्थात बोन म्यारो, गर्भनाल, रगत, रक्तकोष, मांसपेशी, आन्द्रा, गिदी, कलेजो, छाला, मुटु र दाँत जस्ता मानव शरीरका विकसित अंगहरूमा पनि केही सीमित संख्यामा पाइन्छ। तर विकसित अंगमा पाइने यस्ता स्टेम कोषहरूमा भ्रूणमा पाइने स्टेम कोषमा जस्तो मानव शरीरका सबै प्रकारका कोषमा विकसित हुने क्षमता भने हुँदैन।
त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई प्राप्त भएको छ गुलेरिया बाँकीबाट। नाइट्रोजन फिक्सेसन कस्तो प्रक्रिया हो, प्रश्न पारिदिनुहोला भनी अनुरोध गर्नुभएको छ श्रोता माधवी शर्माजीले।
माधवी शर्माजी, नाइट्रोजन बोट बिरुवाको लागि अति नै आवश्यक तत्व हो। प्रकृतिमा नाइट्रोजन मुख्य गरी ग्यासको रूपमा वायुमण्डलमा पाइन्छ, जसलाई रूख बिरुवाहरूले सजिलै उपयोग गर्न पाउँदैनन्। वायुमण्डलमा पाइने नाइट्रोजनलाई केही सूक्ष्मजीवहरूले माटोसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेल्ने गर्दछन्, जसको फलस्वरूप माटोमा नाइट्रोजनको मात्रा बढ्ने गर्दछ। यो प्रक्रियालाई नै नाइट्रोजन फिक्सेसन भन्ने गरिन्छ। यो कार्यमा विशेष गरी एजोब्याक्टर, एजोस्पिरिलियम, क्लोस्ट्रिडियम जस्ता ब्याक्टेरियाहरू सक्रिय रहेका हुन्छन्। त्यसैगरी नस्टक, एनाबेना नामक ब्याक्टेरिया पनि धान खेतमा सोही कार्यमा सक्रिय रहेको पाइन्छ। केही सूक्ष्मजीवले त बोट बिरुवाको जरामा सोझै नाइट्रोजन भित्र्याउने समेत गर्दछन्। यस्ता जीवहरूले बोट बिरुवाको जरामा संक्रमण गरी जराभित्र आफू वृद्धि भई गिर्खाहरू अर्थात नोडुल्स बनाउँदछन्, जहाँ सोझै नाइट्रोजन भित्रिने गर्दछ। यसरी भित्रिने नाइट्रोजन बोट बिरुवाको विकासको लागि अति नै लाभदायक हुन्छ। यसको महत्वपूर्ण उदाहरण हो कोसे बाली जस्तै भटमास, केराउ, सेमी, बोडी आदि। यी बोट बिरुवाहरूको जरामा फरक फरक प्रजातिका राइजोबियम नामक ब्याक्टेरियाले संक्रमण गरी गिर्खाहरू बनाउँदछन्, जहाँबाट सोझै बिरुवामा नाइट्रोजन भित्रिने गर्दछ।
छातामा प्राय गरेर किन कालो कपडा नै प्रयोग गर्ने गरेको होला भन्ने जिज्ञासा रहेको छ श्रोता विजय मुनाकर्मीको च्यामासिङ भक्तपुरबाट।
विजय मुनाकर्मीजी, वर्षातको बेला अथवा पानी पर्दा छाता ओढ्नु एकदमै स्वाभाविक कुरो हो। तर छाताको वास्तविक थालनी पानीबाट भन्दा पनि सूर्यको घामबाट बच्न भएको धेरैको भनाइ छ। यसको प्रयोजन घामबाट बच्नका निमित्त भएकोले नै यो कालो रंगको गरिएको हुनुपर्दछ, किनकि कालो रंगले प्रकाश र तापलाई सोच्दछ। छाताको कालो रंगले पनि प्रकाश र ताप जति जम्मै आफै सोच्दछ र गर्मी हुनबाट बचाउँछ। सम्भवतः छाताको पहिलो प्रयोग गर्ने जाति चिनियाहरू नै हुनुपर्दछ।
त्यस्तै ईसापूर्व 11औं शताब्दीतिर अर्थात आजभन्दा झण्डै 3000 वर्ष पहिले मिश्रवासी अर्थात इजिप्टका त्यस्तै बेबिलोनका मानिसहरूले पनि परापूर्व कालदेखि छाताको प्रयोग गर्दै आएको पाइन्छ। त्यसो त रामायण र महाभारतमा पनि यसको उल्लेख छ। त्यस्तै युरोपतिर ग्रीकहरूले सबभन्दा पहिले यसको प्रयोग गरेको पाइन्छ। तर त्यतिखेर छाताको प्रयोग राजा महाराजाले मात्र गर्न पाउँदथे। सर्वसाधारण जनता छाताको प्रयोग गर्नबाट वञ्चित नै थिए। मध्ययुगतिर गएर युरोपतिर छाताको प्रयोग लोप नै भइसकेको बताइन्छ। भनिन्छ 16औं शताब्दीको अन्ततिरबाट मात्र इटालीमा यसको पुनः प्रयोग थालियो र 17औं शताब्दीमा पुगेर फ्रान्स, त्यसपछि बेलायतमा पनि यो लोकप्रिय भयो। 18औं शताब्दीमा पुग्दा यो युरोपभरि नै प्रयोग हुन थाल्यो। युरोपमा छाताको प्रयोगमा एउटा विशेषता के थपियो भने यसको प्रयोग घामबाट भन्दा पनि पानीबाट बच्ने हेतुले गरियो। यसैले छाताको रंग कालो मात्र नभई रंगी बिरंगी पनि निस्कन थाल्यो।
आजको अर्को प्रश्न हामीलाई डोल्पाबाट धनबहादुर शाहीज्यूले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस प्रकार छ। केरालाई अन्य खाद्य पदार्थहरू जस्तै रेफ्रिजिरेटर अर्थात फ्रिजमा राख्दा बिग्रिन्छ, किन होला?
धनबहादुर शाहीजी, केराले चिसो खप्न सक्दैन, यसलाई चिस्यान लाग्छ। अंग्रेजीमा यसलाई चिलिङ इन्जुरी भनिन्छ। चिस्यान लागेपछि अर्थात चिसोले खाएपछि सबैभन्दा पहिले त केराको बोक्रा मुनिको भाग कालो भएर जान्छ र त्यसपछि पाक्दाखेरि निस्कने जुन सुगन्ध हो त्यो बन्न सक्दैन। चिसोले धेरै खाएको छ भने स्टार्च अर्थात माड पदार्थबाट चिनी बन्ने प्रक्रियामा पनि निकै कमी आउँछ र केराको गुलियो मिठो स्वाद हराउँदछ। यसरी केरालाई चिसोले खाने अवस्था सामान्यतया 14 डिग्री सेल्सियस तापक्रमबाटै शुरू हुन्छ र 10 डिग्री सेल्सियसमा त यो ज्यादै घातक नै हुन्छ। 10 देखि 14 डिग्री सेल्सियस भनेको रेफ्रिजरेटरको सामान्य तापक्रम हो। यस्तो चिसोले केरालाई किन बिगार्छ भन्ने विषयमा ठोकुवा गरेर यही नै हो भनेर भन्न चाहिँ सकिएको छैन। तर यसो हुनुको कारण या त चिसोले आवश्यकीय रासायनिक वस्तुहरू उत्पादन हुन दिँदैन या यसले कुनै विषालु वस्तु बढी पैदा गरिदिन्छ। धेरैजसो के देखिएको छ भने चिसोले पाकेको भन्दा नपाकेको फलफूललाई बढी बिगार्छ। अध्ययनहरूले के देखाएको छ भने चिसोले कोषहरूभित्र पाइने माइटोकोन्ड्रियालाई विशेष गरेर असर पुर्याउने गर्दछ। माइटोकोन्ड्रिया सबै जीवहरूको कोषहरूभित्र पाइन्छ। यो श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित महत्वपूर्ण अवयव हो। चिसो खप्न नसक्ने वनस्पतिहरूलाई रेफ्रिजरेटरमा राख्दा तिनको श्वास प्रश्वास दर र ऊर्जा उत्पादन दुवै चिसो खप्न सक्नेको तुलनामा 4 देखि 6 गुणाले घटेको पाइयो। यसको प्रत्यक्ष असर अघि उल्लेख गरे जस्तै केराको बोक्राभित्रको तह कालो भएर जानु र चिनी बन्ने प्रक्रियामा ह्रास आउनु हो। चिसो खप्न नसक्ने फलफूलमा केरा मात्र होइन, मेवा, आँप, सुन्तला, भुइँकटर आदि पनि पर्दछन्। यसकारण यी फलफूलहरूलाई तपाई रेफ्रिजरेटरको चिसोमा राखेर धेरै दिन टिकाउन सक्नुहुन्न, झन उल्टो त्यसले बिगार्छ मात्र।
त्यसै गरी आजको अन्तिम प्रश्नलाई अमृत नकर्मीज्यूले बालाजु 16 काठमाडौँबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। बरफ सामान्यत पग्लने वस्तु हो, तर यसलाई काठको धुलोभित्र राख्दा पग्लदैन, किन होला?
अमृत नकर्मीजी, पानीलाई 0 डिग्री भन्दा कममा राखियो भने यो जमेर बरफ बन्दछ। यो कुरा त सबैलाई थाहै छ। बरफलाई त्यत्तिकै बाहिर हावामा राख्दा यो पग्लिन थाल्छ, किनकि सामान्य हावाको तापक्रमले बरफलाई जमेको अवस्थामा रहिरहन पुग्दैन। तर काठको धुलोभित्र राख्दा भने यो पग्लिँदैन, कारण काठको धुलोले तापको कुचालकको रूपमा काम गर्छ। अर्थात काठको धुलो कुचालक भएको हुँदा यसले बरफलाई बाहिरको न्यानो तापक्रमबाट असर हुनबाट जोगाउँछ। त्यस्तै बरफको तापक्रम बाहिर जान पनि रोक्छ। यसकारण काठको धुलोभित्र बरफ राख्दा पग्लदैन।
यो सम्मको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधिको समय आजको लागि सकिसकेको छ। तपाईहरूका प्रश्न, सल्लाह, सुझाव, फिडब्याक्सहरू रहेका छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ vigyanprabidhi@gmail.com मा, vigyaanprabidhi@gmail.com मा, और हामीलाई लेटर पोस्ट गर्न सक्नुहुन्छ जसको लागि हाम्रो पोस्टल एड्रेस रहेको छ कार्यक्रम विज्ञान प्रविधि, PO box number 3323। आजको कार्यक्रमबाट म अलिशा बिदा हुन्छु। टेक्निकली असिस्ट गरिदिनु भएकोमा दीपक दाईलाई धन्यवाद दिँदै कार्यक्रम विज्ञान प्रविधिबाट म बिदा हुन्छु। नमस्ते।